साथीहरू नमस्कार। साथीहरू, आजको यस भिडियोमा हामी भिटामिन्सको बारेमा बुझ्नेछौँ। साथीहरू, भिटामिन्स भनेको के हो, हाम्रो शरीरलाई भिटामिन्स किन चाहियो, यसको महत्त्वको बारेमा नि हामी बुझ्नेछौँ। अनि साथसाथै हाम्रो शरीरमा कारणवश भिटामिनको कमी भइदियो भने हाम्रो शरीरले के कस्तो लक्षणहरू देखाउँछ यसको बारेमा पनि बुझ्नेछौँ। अनि सबैभन्दा प्रमुख बाटो हाम्रो शरीरमा भिटामिन्सको मात्रा हैन ठिकठाक राख्नको लागि यसलाई तलमाथि हुन नदिन हामीले कस्ता कस्ता खानेकुराहरू खानुपर्ने गर्दछ हैन आफ्नो दिनचर्यामा, त्यसको साथसाथै हैन कुन कुन खानेकुराहरूमा कुन कुन भिटामिनहरू पाइन्छ हैन यसको बारेमा पनि बुझ्नेछौँ। हुन्छ साथीहरू, यति भन्दै भिडियोलाई अगाडि बढाऊँ। भिटामिन्स भनेको चाहिँ हाम्रो शरीरलाई एकदमै कम मात्रामा चाहिने चिजहरू हो अथवा सिम्पली बुझौँ न हैन खानेकुराहरू हो र यसको चाहिँ कम मात्रा नै पर्याप्त छ क्या हैन हामीहरूलाई विभिन्न रोगहरूसँग लड्न हैन, रोगहरूबाट बचाउन, हामीले खाएको खानेकुराहरूलाई ऊर्जामा परिवर्तन गर्न र हाम्रो शारीरिक तथा मानसिक विकासहरू गर्न है त। अनि पहिले पहिलेको समयमा के देखियो भनेपछि यस्ता यस्ता रोगहरू देखिए हैन, बेरीबेरी, स्कर्भी, रिकेट्स, यस्ता यस्ता रोगहरू देखिए। अनि त्यति बेलाको साइन्टिस्टहरूले, त्यति बेलाको डक्टरहरूले खोज्ने क्रममा चाहिँ ओहो शरीरमा भिटामिनको चाहिँ अवस्था मिलेन भने चाहिँ शरीरले चाहिँ यस्ता यस्ता रोगहरू देखाउन सक्ने रहेछ भनेर चाहिँ यसको अनुसन्धान हैन, यसको थप अनुसन्धान र यसको महत्त्वपूर्णलाई अझै पढ्न सुरु गरिएको हो हैन, यसको बारेमा अझै बुझ्न सुरु गरिएको हो है त। भिटामिन्सहरूलाई चाहिँ दुईवटामा विभाजित गरिएको छ है त। एउटामा छ फ्याट सोलुबल भिटामिन र अर्कोमा छ हाम्रो water soluble vitamin. Fat soluble भिटामिनभित्र vitamin A, vitamin D, vitamin E, vitamin K पर्छ भनेपछि उता वाटर सोलुबल भिटामिनमा चाहिँ एउटा हुन्छ बी कम्प्लेक्स भिटामिन र non B complex vitamin. B complex भिटामिनभित्र vitamin B1, B2, B3, B5, B7 आउँछ र उतातिर हाम्रो नन बी कम्प्लेक्समा चाहिँ भिटामिन सी आउँछ है त। हुन्छ साथीहरू, अब चाहिँ हामी एक एक गरेर चाहिँ भिटामिनको बारेमा बुझौँ र यसको हैन कमीले हाम्रो शरीरमा के कस्तो लक्षणहरू देखाउँछ र सबैभन्दा महत्त्वपूर्ण बाटो हैन हामीले चाहिँ यो भिटामिन चाहिँ कुन कुन खानेकुराहरूबाट पाउन सक्छौँ यो हामी चाहिँ बुझ्छौँ है त। भिटामिन एले चाहिँ हाम्रो शरीरमा विभिन्न कार्यहरू गरिराखेको हुन्छ हैन, हामीले थाहा पाएकै कुरा हो। भिटामिन एले चाहिँ के गरिरहेको हुन्छ, हाम्रो आँखालाई हैन, हाम्रो भिजनलाई, हाम्रो दृष्टिलाई चाहिँ मजबुत बनाउने काम गर्छ। यसको साथसाथै हामीले के बुझ्नुपर्छ भनेपछि भिटामिन एले चाहिँ तपाईँले ख्याल गर्नुभयो होला, रात पर्नभन्दा अगाडि चाहिँ झिसमिसे अँध्यारो गरेको हुन्छ नि, हो त्यो झिसमिसे अँध्यारोमा अझ राम्रो तरिकाले देख्नलाई हैन तपाईँको चाहिँ अझ दृष्टि अझ राम्रो बनाउनलाई चाहिँ कसले मद्दत पुर्याइराखेको हुन्छ, यो भिटामिन एले चाहिँ मद्दत पुर्याइराखेको हुन्छ। यसको साथसाथै भिटामिन एले हाम्रो शरीरमा चाहिँ हैन हाम्रो रोग प्रतिरोधक क्षमताहरू बढाउनमा हेल्प गरिराखेको हुन्छ। यसको साथसाथै हाम्रो हैन प्रजनन ग्रन्थीहरूको, प्रजनन अङ्गहरूको विकासमा नि यसले हैन महत्त्वपूर्ण योगदान दिइरहेको हुन्छ। यसको साथसाथै हाम्रो छालालाई राम्रो बनाउन, सुन्दर बनाउन हैन यसको विकासमा पनि भिटामिन एले चाहिँ हाम्रो शरीरमा चाहिँ भूमिका खेलिरहेको हुन्छ है त। साथीहरू, यो त हामीले बुझ्यौँ भिटामिन ए को हाम्रो शरीरमा महत्त्व। अब हाम्रो शरीरमा चाहिँ भिटामिन ए चाहिँ कमी भएपछि हाम्रो शरीरले के कस्ता चिजहरू देखाउँछ? साथीहरू, भिटामिन ए को प्रमुख लक्षण भनेको हो नाइट ब्लाइन्डनेस। साथीहरू, मैले ध्यान दिनु होला, मैले नाइट ब्लाइन्डनेस भनेको छु। यो नाइट ब्लाइन्डनेस भनेको के हो भनेपछि नर्मली के हुन्छ भनेपछि अँध्यारोमा त कसैले पनि देख्दैन, तर अँध्यारो हुनभन्दा अगाडिको जुन मैले अघि नै कुरा गरेँ झिसमिसे अँध्यारो हैन, त्यसमा चाहिँ के हुन्छ भनेपछि मोटामोटी रूपमा हामीले अलिअलि देखिरहेको हुन्छौँ हैन नर्मल मान्छेहरूले। तर चाहिँ कसैमा भिटामिन ए को कमी छ भनेपछि उसले चाहिँ त्यो झिसमिसे अँध्यारोमा पनि देख्न सक्दैन हैन, उसको लागि त्यो झिसमिसे अँध्यारो पनि कम्प्लिट अँध्यारो हुन्छ है त। यस्तो चाहिँ भिटामिन ए को चाहिँ कमीले गर्दाखेरि देखिन्छ। यसको साथसाथै शरीरमा भिटामिन ए को कमी छ भनेपछि हैन नाइट ब्लाइन्डनेस हुन्छ र नाइट ब्लाइन्डनेसले हामीले चाहिँ समयमा नै उपचार गरेनौँ भनेपछि हैन, समयमा नै यसको रोकथाम गरेनौँ भनेपछि यो बिग्रेर चाहिँ पछि आँखामा कस्तो गराउँछ भनेपछि यस्तो बाइटस स्पोट भन्छौँ हामी, यस्तो यस्तो देखाउँछ र यो पनि बिग्रेर पछि के देखाउँछ, केराटोमलासिया भन्ने छ। यस्तो यस्तो कुराहरू चाहिँ भिटामिन ए को चाहिँ कमीले चाहिँ देखाउने गर्छ। यसको साथसाथै हैन मैले भनिसकेको थिएँ अघि नै, यसले चाहिँ हाम्रो छालाको विकासलाई पनि हेल्प गरिरहेको हुन्छ भनेपछि शरीरमा भिटामिन ए को कमी छ भनेपछि छालामा पनि यस्तो यस्तो समस्याहरू आउँछ है त। साथीहरू, अब यो बुझौँ हैन हामीले चाहिँ कस्तो कस्तो खानेकुराहरू खानुपर्ने गर्दछ जस कारणले चाहिँ हाम्रो शरीरमा चाहिँ भिटामिन ए को कमी नहोस् हैन। हामीले चाहिँ भिटामिन ए युक्त खानाहरू जस्तै पपया हैन, मेवा, त्यस्तै गरी क्यारोट, गाजर, त्यस्तै गरी हाम्रो म्याङ्गो, आँप, त्यस्तै गरी हैन पम्किन, फर्सी, त्यस्तै गरी हाम्रो हैन के छ दुध खाने, त्यस्तै गरी हैन एग, अन्डा खाने, अन्डाको पनि कुन भाग खाने, पहेँलो भाग खाने, यस्तो यस्तो कुराहरू हामीले लियौँ भनेपछि हाम्रो शरीरमा चाहिँ भिटामिन ए को कमी हुँदैन हैन। यसको साथसाथै हामीले हरियो सागपात पनि लिन सक्छौँ। भिटामिन डीले चाहिँ हाम्रो शरीरमा हैन एब्जर्प्सन अफ क्याल्सियम हैन, क्याल्सियमलाई सोच्न र मिनरलाइजेसन अफ बोन भनेको छ। बेसिकली यो बुझ्नुहोस् कि भिटामिन डीले चाहिँ हाम्रो शरीरमा चाहिँ हाम्रो हड्डीलाई मजबुत बनाउन कार्य गरिराखेको हुन्छ है त। अब शरीरमा भिटामिन डीको मात्रा कम छ भनेपछि हैन बच्चा बच्चाले चाहिँ यस्तो रिकेट्स देखिन्छ भनेपछि हैन बुढापाकालाई, वयस्कलाई चाहिँ यस्तो ओस्टियोमालासिया देखिन्छ यदि शरीरमा भिटामिन डीको कमी छ भनेपछि हैन। अब भिटामिन डी हामीले कहाँबाट लिन सक्छौँ त? भिटामिन डीको प्रमुख सोर्स भनेको छ यस हाम्रो सनलाइट। हामीले सूर्यको किरणबाट चाहिँ भिटामिन डी पर्याप्त मात्रामा लिन सक्छौँ हैन। साथीहरू, मैले भिटामिन डीको बारेमा यो भिडियो बनाएको थिएँ, हजुरले हेर्नु भएको छ भने चाहिँ हेर्नु होला है त। यो भिडियोमा मैले भिटामिन डीको बारेमा थुप्रै चर्चाहरू गरेको छ। हाम्रो शरीरमा भिटामिन डी कसरी बन्छ, के बन्छ हैन, कति लिने, थुप्रै एक्सप्लेन गरेको छु। यो भिडियो पनि एकचोटि चेक गर्नु होला है त। ल ठिक छ, यो भयो। अब सूर्य बाहेक अरू कहाँ कहाँबाट पाइन सकिन्छ भिटामिन डी हैन? अरू हैन पाइन त पाइन्छ तर अलिक कम मात्रामा पाइन्छ, त्यो हो हाम्रो माछा। माछामाबाट पनि अलिअलि भिटामिन डी पाइन सक्छौँ। त्यस्तै गरी हाम्रो अन्डा, अन्डाको पनि कुन भाग, पहेँलो भाग। तर मैले भनिसकेँ भिटामिन डीको प्रमुख सोर्स, एकदमै धनी, एकदमै रिचेस्ट सोर्स भनेको के हो? हाम्रो सूर्य हो है त, हाम्रो सनलाइट हो। ठिक छ। भिटामिन ईलाई चाहिँ हाम्रो शरीरमा एन्टी स्टेरिलिटी भिटामिन भनिएको छ र एन्टिअक्सिडेन्ट भिटामिन भनेको छ। यो भनेको बेसिकली के हो भनेपछि हाम्रो शरीरमा जति पनि फ्री रेडिकलहरू उत्पन्न भएको हुन्छ त्यसलाई चाहिँ के गर्छ भनेपछि भिटामिन ईले चाहिँ कन्ट्रोलमा राख्ने काम गर्छ, त्यसलाई चाहिँ मिनिमाइज गर्ने काम गर्छ है त। अब शरीरमा भिटामिन ई को मात्रा कमी छ भनेपछि चाहिँ हामीले चाहिँ के देखाउँछ भनेपछि चाहिँ हैन भेरियस न्युरोप्याथी र मायोप्याथी दिएको छ। यो भनेको के हो भनेपछि हाम्रो चाहिँ हैन न्युरोप्याथी भनेको चाहिँ हाम्रो दिमागमा हैन दिमागी लक्षणहरू देखाउँछ हैन। त्यसपछि मायोप्याथी भनेको चाहिँ हाम्रो हैन मसल्सहरूमा पेनहरू, मसल्सहरू दुख्ने हैन, मसल्सहरूमा हाम्रो हैन मांसपेशीहरूमा चाहिँ विभिन्न समस्याहरू देखाउँछ है त। अनि यसलाई चाहिँ यो चाहिँ भिटामिन ई चाहिँ एन्टी स्टेरिलिटी भनेको छ। शरीरमा भिटामिन ई को मात्रा कमी छ भनेपछि चाहिँ यो चाहिँ यसले पनि बाँझोपन चाहिँ यसले गराउन सक्छ है त। त्यो पनि बुझ्नुपर्छ हामीले। अब यो त भयो यसको कमी भएपछि हाम्रो शरीरमा के कस्तो देखाउँछ। अब भिटामिन ई चाहिँ हामीले कहाँ कहाँबाट पाउन सक्छौँ भनेपछि चाहिँ बेसिकली भिटामिन ई पाइने भनेको हो हाम्रो भेजिटेबल्स ओइलहरूबाट है त। हामी जति पनि खाने तेलहरू छ त्यो तेलहरूबाट चाहिँ भिटामिन ई पाइन्छ। भिटामिन केले चाहिँ हाम्रो शरीरमा चाहिँ ब्लड कोगुलेसनमा हेल्प गरिरहेको हुन्छ। अब यो ब्लड कोगुलेसन भनेको के हो भनेपछि याद गर्नु साथीहरू, यहाँ काट्यो भनेपछि एकछिनसम्म रगत आउँछ, तर रगत त बगिरहन्न नि त, एकछिनपछि रगत आफै जम्छ नि त, हो त्यसलाई भन्छौँ हामी कोगुलेसन भन्छौँ। त्यसमा चाहिँ कसले हेल्प गरिरहेको हुन्छ? भिटामिन केले हेल्प गरिरहेको हुन्छ। अब शरीरमा भिटामिन के को मात्रा कमी छ भनेपछि चाहिँ तपाईँको के छ भनेपछि चाहिँ ब्लडहरू चाहिँ एकदमै लस हुन्छ, जसलाई हामी हेमोरेज भन्छौँ होइन। अलिकति काट्यो ब्लड वाल वाल्ती बगिरहन्छ। अनि अर्को कुरा पनि के देखिन सकिन्छ भनेपछि जो जो व्यक्तिहरूमा भिटामिन के को कमी छ उहाँहरूको चाहिँ के देखिन्छ भनेपछि केही गरेको छैन नाकबाट के आउँछ, खुन आउँछ, जसलाई हामी के भन्छौँ, इपिस्ट्याक्सिस भन्छौँ। यस्तो पनि देख्न सकिन्छ है त। अब भिटामिन के को हाम्रो शरीरमा कमी नहोस् भनेर हामीले के के खानेकुरामा ध्यान दिनुपर्छ? हामीले खानुपर्छ ग्रिन लिफी भेजिटेबल्स, हरियो सागपातहरू एकदमै बढी मात्रामा खानुपर्ने गर्छ है त हामीले। साथीहरू, यो त भयो हाम्रो फ्याट सोलुबल भिटामिन भइसक्यो, हामीले बुझिसक्यौँ। अब जाऊँ हामी वाटर सोलुबल भिटामिनमा। मैले भनेको थिएँ वाटर सोलुबल भिटामिनभित्र के छ, दुईवटा छ, एउटा बी कम्प्लेक्स छ, अर्को नन बी कम्प्लेक्स छ। पहिला कुरा गरौँ हामी बी कम्प्लेक्सको। बी कम्प्लेक्समा सुरुमा कुरा गरौँ हामी भिटामिन बी वानको है त। भिटामिन बी वान जसको नाम छ थायमिन। थायमिनले चाहिँ हाम्रो शरीरमा चाहिँ हैन हामीले खाएको खानेकुरालाई चाहिँ ऊर्जामा परिवर्तन गर्नमा मद्दत पुर्याइराखेको हुन्छ। साथीहरू, यदि हाम्रो शरीरमा भिटामिन बी वान हैन थायमिनको कमी छ भनेपछि हाम्रो शरीरमा कस्तो लक्षण देखिन्छ? हामीले यसमा चाहिँ दुईवटा रोग थाहा पाउनुपर्छ। एउटाको नाम छ बेरीबेरी, अर्कोको नाम छ वार्निकल कोरासाकोप सिन्ड्रोम। बेरीबेरी भनेको चाहिँ विकनेस हो हैन, हामीलाई थकान छिटो छिटो लाग्नु हो भनेपछि यो अर्को जुन छ यो वार्निकल कोरासाकोप सिन्ड्रोम, यो भनेको चाहिँ हाम्रो चाहिँ दिमागी समस्या हो है त, दिमागमा यसले चाहिँ समस्या पुर्याउँछ। अब हामीले चाहिँ कस्तो कस्तो कुराहरू खानु पर्यो जस कारणले चाहिँ हामीलाई चाहिँ भिटामिन बी वान चाहिँ कमी नहोस् हाम्रो शरीरमा। भिटामिन बी वानको प्रमुख सोर्स भनेको के हो भनेपछि चाहिँ हामीले खाने गरेको चामल हैन। चामलमा पनि के छ भनेपछि जुन बिना पोलिस गरेको राइस हुन्छ नि, जसलाई हामी ब्राउन राइस भन्छौँ हैन, हो त्यस्तोमा चाहिँ यो भिटामिन बी वान अलिक प्रशस्त मात्रामा हुन्छ। त्यस कारणले धेरै पोलिस्ड गरेको राइसहरू चाहिँ खान हुन्न। यसको साथसाथै अरू गेडागुडीमा पनि यो भिटामिन बी वान पाउन सकिन्छ है त। यो पोलिस गरेको राइसमा चाहिँ यो हुन्न, किनभने चाहिँ के हुन्छ भनेपछि यो जुन यो जुन छ नि, यो चाहिँ बाहिर एल्युरियन लेयरमा हुन्छ क्या, तपाईँ फिगरमा देख्दै हुनुहुन्छ हैन, त्यो एल्युरियन लेयरमा बसेको हुन्छ। अनि पोलिस गर्ने क्रममा चाहिँ यो लेयर हामीले हटाइदिएको हुन्छौँ, त्यस कारणले चाहिँ पोलिस गरेको भात र राइसमा चाहिँ यो पाइँदैन र अनपोलिस्ड हैन, जुन हामीले भन्छौँ ब्राउन राइस भन्छौँ, त्यसमा चाहिँ पाइन्छ। यसको लगायत अरूमा पनि पाइन्छ यो भिटामिन B1, अरू गेडागुडीहरूमा पनि हुन्छ, त्यसपछि माछा मासु अन्डाहरूमा पनि हुन्छ है त। भिटामिन B2 जसको नाम छ राइबोफ्लेभिन। राइबोफ्लेभिनले चाहिँ हाम्रो शरीरमा टिस्यु रिपेयर र ग्रोथलाई चाहिँ हैन, हाम्रो कोशिकाहरूको रिपेयर र चाहिँ यसको विकासलाई हेल्प गरिराखेको हुन्छ। साथीहरू, यदि शरीरमा राइबोफ्लेभिनको मात्रा कम छ भनेपछि चाहिँ हाम्रो शरीरले चाहिँ हैन यस्तो यस्तो चिजहरू देखाउँछ, जसलाई चाहिँ हामी भन्छौँ चिलोसिस भन्छौँ हैन, ग्लोसाइटिस भन्छौँ। हो, यस्तो समस्या नआओस् भनेर चाहिँ हामीले कस्ता कस्ता खानेकुराहरू खानुपर्ने गर्छ। हामीले नर्मल्ली खाएको हैन दाल भात हैन, तरकारीहरू, माछा मासु, अन्डाहरू चाहिँ पर्याप्त रूपमा खानुपर्छ। भिटामिन B3 जसको नाम छ नियासिन। यो नियासिनले चाहिँ हाम्रो शरीरमा चाहिँ हैन हाम्रो डाइजेस्टिभ सिस्टम, त्यसपछि हाम्रो नर्भस सिस्टम, त्यसपछि हाम्रो स्किन हैन, यिनीहरूको चाहिँ डेभलपमेन्ट हैन, यिनीहरूको विकासमा चाहिँ एकदमै भूमिका खेलिरहेको हुन्छ। साथीहरू, यदि शरीरमा नियासिनको मात्रा कमी छ भनेपछि हामीलाई एउटा भयानक रोग लाग्छ जसको नाम छ पेलेग्रा भनेको छ। हो, यो पेलेग्रा भनेको चाहिँ एकदमै भयानक रोग हो। यसमा तिनवटा चिजहरू पर्छ। एउटालाई भनेको छ डर्मेटाइटिस भनेको छ, जुन छालाको खराबी भनेको छ, अर्कोलाई भनेको छ डायरिया भनेको छ, अनि अर्कोलाई भनेको छ डिमेन्सिया भनेको छ। बेसिकली यो तिनटाकोलाई चाहिँ हामी के भनेर बुझ्छौँ, पेलेग्रा भनेर बुझ्छौँ है त। अब हामी चाहिँ कस्तो कस्तो खानेकुराहरू खानुपर्छ जस कारणले चाहिँ हामीलाई चाहिँ हैन हाम्रो शरीरमा चाहिँ नियासिनको मात्रा कम नहोस् हैन। हामीले खानेकुराहरू जस्तै हैन खानेकुराहरू जस्तै माछा मासु खानु पर्यो, अन्डा खानु पर्यो है। त्यस्तै गरी चाहिँ हामीले के खानु पर्यो भनेपछि बदामहरू खानु पर्यो। भिटामिन B5 जसको नाम छ प्यान्टोथेनिक एसिड। अब चाहिँ यो प्यान्टोथेनिक एसिडले हाम्रो शरीरमा के कार्यहरू गरिराखेको हुन्छ, यसले चाहिँ हाम्रो शरीरमा चाहिँ हैन हाम्रो टिस्युहरू रिपेयर गर्न हैन, अनि हाम्रो स्किनहरू राम्रो गराउन चाहिँ हैन, हाम्रो आईहरूलाई चाहिँ मेन्टेन गर्न चाहिँ यसले चाहिँ भूमिका खेलिरहेको हुन्छ। अब हाम्रो शरीरमा चाहिँ हैन यो भिटामिन B5 प्यान्टोथेनिक एसिडको मात्रा कम छ भनेपछि चाहिँ हामीलाई चाहिँ के हुन्छ भनेपछि चाहिँ बर्निङ फुट सिन्ड्रोम हुन्छ है त। अब हैन हाम्रो चाहिँ खुट्टाहरूमा चाहिँ हैन खुट्टाहरू जलेको जस्तो, खुट्टाहरू भित्रै चिलाएको जस्तो यस्तो सिन्ड्रोमहरू हुन्छ। अनि अब यसलाई हुन नदिन हामीले कस्तो कस्तो खानेकुराहरू खानुपर्ने गर्छ भनेपछि अब यसमा चाहिँ के छ भनेपछि यो भिटामिन जुन B5 छ नि, यो प्यान्टोथेनिक एसिड चाहिँ सबै हैन हामीले खाने गरेको एनिमल सोर्स, प्लान्ट सोर्स सबैमा पाइन्छ। अनि प्लस के छ भनेपछि हाम्रो ब्याक्टेरियाहरूले हैन हाम्रो इन्टेस्टाइनमा भएको ब्याक्टेरियाहरूले पनि यसलाई बनाउने गर्छन्। त्यस कारणले चाहिँ यो भिटामिन चाहिँ सकेसम्म चाहिँ हाम्रो शरीरमा चाहिँ कम चाहिँ हुँदैन है त। भिटामिन B6 जसको नाम छ पाइरिडोक्सिन। पाइरिडोक्सिनले चाहिँ हाम्रो शरीरमा चाहिँ हैन हाम्रो रेड सेलहरूलाई चाहिँ विकास गर्नमा हेल्प गरिरहेको हुन्छ, हाम्रो हैन रक्त कोशिकाहरू, त्यस्तै गरी हाम्रो चाहिँ न्युरोलोजिकल डेभलपमेन्टमा पनि हेल्प गरिरहेको हुन्छ, मेटाबोलिजममा पनि हेल्प गरिरहेको हुन्छ, यस्ता थुप्रै कार्यहरू गरेको हुन्छन्। अब हाम्रो शरीरमा चाहिँ भिटामिन B6 हैन पाइरिडोक्सिनको मात्रा कम छ भनेपछि हाम्रो शरीरले कस्तो कस्तो लक्षणहरू देखाउँछ, हाम्रो शरीरले जस्तै न्युरोलोजिकल मेनिफेस्टेसनहरू देखाउँछ, सिजरहरू देखाउँछ, त्यस्तै गरी एनिमियाहरू देखाउँछ है त, यस्तो कुराहरू देखाउँछ। अनि अब चाहिँ हामीले कस्तो कस्तो खानेकुराहरू खानुपर्छ त जस कारणले चाहिँ हाम्रो शरीरमा चाहिँ हैन हाम्रो जुन भिटामिन B6 छ, जुन पाइरिडोक्सिन छ, यो चाहिँ ठिक ठाउँमा रहिराखोस् त है त। खानेकुराहरू जस्तै दाल भात हैन, ग्रिन लिफी भेजिटेबल्स, तरकारीहरू हैन, माछा मासु, अन्डाहरू चाहिँ पर्याप्त मात्रामा खानुपर्ने रहेछ है त। भिटामिन B7 जसको नाम छ बायोटिन। अब यो बायोटिनले चाहिँ हाम्रो शरीरमा के के कार्यहरू गरिराखेको हुन्छ भनेपछि यसले चाहिँ हाम्रो शरीरमा हैन टिस्यु रिपेयर गर्न हैन, हाम्रो कोशिकाहरू रिपेयर गर्न र हामीले खाएको खानेकुराहरूलाई हैन ऊर्जामा परिवर्तन गर्न हेल्प गरिरहेको हुन्छ। यदि हाम्रो शरीरमा बायोटिनको मात्रा कमी छ भनेपछि हाम्रो शरीरमा के के लक्षणहरू देखिन्छ, लक्षणहरू जस्तै हैन स्किन प्रब्लम, छालामा विभिन्न समस्याहरू आउँछ र विशेष गरी यसले चाहिँ आफ्नो लक्षण कहाँ देखाउँछ भनेपछि स्प्लिट नेल हुन्छ, जुन यो नेल हुन्छ नि, नङ हुन्छ नि, यो त्यत्तिकै हैन सजिलै मात्रामा टुट्ने हुन्छ क्या। यो चाहिँ के हो भनेपछि हाम्रो बायोटिनको डिफिसियन्सीले भएको हो। अब हामीले कस्ता कस्ता खानेकुराहरू खानु पर्यो त जस कारणले चाहिँ के गरोस् हाम्रो शरीरमा चाहिँ बायोटिन चाहिँ ठिक ठाउँमा रहिराखोस् है त। साथीहरू के छ भने चाहिँ यो जुन बायोटिन छ नि, यो बायोटिन पनि हाम्रो शरीरमा चाहिँ हैन हाम्रो इन्टेस्टिनल ब्याक्टेरियाहरूले चाहिँ हैन फर्मेसन गरिरहेका हुन्छन्। मोटामोटी रूपमा चाहिँ यो शरीरलाई कम हुन दिएको हुँदैन।
हैन। यसको लगायत हामीले कुन कुन खानेकुराहरू खान सक्छौँ, जस्तै त्यही हो माछा मासुहरू, अन्डाहरू हैन, त्यसपछि दुधहरू, अनि पछि ग्रिन लिफ भेजिटेबल्सहरू, हरियो सागपातहरू चाहिँ खानुपर्छ है त। अनि यसमा एउटा भन्नुपर्ने कुरा के छ भनेपछि चाहिँ हामीले चाहिँ कहिले पनि त्यो हैन अन्डालाई चाहिँ काँचै रूपमा हैन, कसै कसैको बानी हुन्छ नि कि उहाँहरूले के गर्नुहुन्छ भने चाहिँ अन्डा काँचै खाइदिनुहुन्छ। त्यस्तो काँचो अन्डा कहिले पनि खान हुन्न। किन खान हुन्न भनेपछि काँचो अन्डामा के हुन्छ भनेपछि एभिडिन नामको एउटा प्रोटिन हुन्छ हैन। हामीले नर्मल्ली अन्डालाई पकाउने बेला अथवा अन्डालाई बोइल गर्ने बेला चाहिँ त्यो एभिडिन नामको प्रोटिन चाहिँ नर्मली डिस्ट्रोय हुन्छ हैन। तर काँचो अन्डा हामीले खाने बानी छ भनेपछि काँचो अन्डामा चाहिँ त्यो एभिडिन प्रोटिन हुन्छ। त्यो एभिडिन प्रोटिनले के गर्छ भनेपछि हाम्रो शरीरमा चाहिँ बायोटिनको युटिलाइजेसनलाई हैन, बायोटिनको कामहरूलाई चाहिँ रोकथाम गर्छ हैन। त्यस कारणले चाहिँ शरीरमा बायोटिनको कमी हुन्छ। त्यस कारणले चाहिँ हजुरले के गर्नु हैन, यो बानी छ भनेपछि छोड्नु होला, काँचो अन्डा खाने होइन। अन्डालाई के गर्ने कि त बोइलिङ गरेर खाने कि त पकाएर खाने है त। भिटामिन B9 जसको नाम छ फोलिक एसिड। फोलिक एसिडले चाहिँ हाम्रो शरीरमा चाहिँ हैन हाम्रो डिएनए बनाइराखेको हुन्छ हैन, त्यस्तै गरी हाम्रो आरबिसीहरू बनाइराखेको हुन्छ, त्यस्तै गरी हैन अरू विभिन्न मेटाबोलिजममा यसले महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। अब हाम्रो शरीरमा भिटामिन B9 हैन, यो फोलिक एसिडको मात्रा कम छ भनेपछि हाम्रो शरीरले कस्तो कस्तो लक्षणहरू देखाउँछ। लक्षणहरूको कुरा गर्दा जस्तै म्याक्रोसाइटिक एनिमिया भनेको छ, बेसिकली हाम्रो शरीरमा रगतहरू कमी भएर जान्छ हैन। त्यस्तै गरी अर्को चाहिँ के छ भनेपछि न्युरोलोजिकल प्रब्लमहरू देखाउँछ हैन। अनि त्यस कारणले चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि यो फोलिक एसिड छ नि, यो फोलिक एसिड एउटा यस्तो भिटामिन हो जुन चाहिँ हामीले प्रेग्नेन्सी बेला दिन्छौँ। किन भनेपछि प्रेग्नेन्सी बेला चाहिँ फोलिक एसिड चाहिँ के गर्नुपर्छ भनेपछि अलिक पर्याप्त रूपमा पुग्नुपर्छ। अनि यो फोलिक एसिडले चाहिँ के गर्छ भनेपछि चाहिँ हाम्रो बच्चा जुन गर्भवती महिलाको पेटभित्र भएको जुन बच्चा हुन्छ त्यसमा चाहिँ हैन दिमागको डेभलपमेन्टको लागि चाहिँ फोलिक एसिड एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले चाहिँ हामीले यो पनि बुझ्नुपर्छ कि फोलिक एसिड भनेको एउटा यस्तो भिटामिन हो जसलाई चाहिँ हामीले गर्भवती भएको महिलालाई दिन्छौँ है त, त्यो दिनुपर्छ, आवश्यक हुन्छ, त्यो बुझ्नु होला। अब यसको साथसाथै हामीले फोलिक एसिड चाहिँ हैन कुन कुन खानेकुराहरूबाट पाउन सक्छौँ हैन, खानेकुराहरू जस्तै ग्रिन लिफी भेजिटेबल्स, हरियो सागपातहरू यसको रिचेस्ट सोर्स हो। यसमा चाहिँ फोलिक एसिड भरपुर मात्रामा हुन्छ। यसको साथसाथै सेरल्स, पल्सेस हैन, दाल भात, अन्डा यसमा पनि हुन्छ है त। भिटामिन B12 जसको नाम छ कोबालामाइन। अब कोबालामाइनले चाहिँ हाम्रो शरीरमा चाहिँ हैन डिएनए बनाउनमा नि हेल्प गर्छ हैन, हाम्रो शरीरमा रगत हैन आरबिसी बनाउनमा नि हेल्प गर्छ, अरू थुप्रै मेटाबोलिजममा हेल्प गर्छ। अब हाम्रो शरीरमा हैन यो भिटामिन B12 यो कोबालामिनको मात्रा कमी छ भनेपछि हामीलाई चाहिँ हाम्रो शरीरले चाहिँ के कस्तो लक्षणहरू देखाउँछ। लक्षणहरू जस्तै डिमाइलिनेसन भनेको छ हैन, यो दिमागी समस्या हो। त्यस्तै गरी अर्को भनेको छ चाहिँ हैन एनिमिया, रक्त अल्पता हैन, त्यसमा पनि मेगालोब्लास्टिक एनिमिया भनेको छ। यस्तो यस्तो कुराहरू देखाउँछ। साथीहरू, हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि जुन अब यो भिटामिन B12 जुन कोबालामाइन छ नि, यो चाहिँ हाम्रो भेजिटेबलमा पाइँदैन। त्यस कारणले के देखिन्छ भनेपछि हाम्रो जुन भेगनहरू हुन्छन्, जो भेजिटेरियनहरू हुन्छन्, उहाँहरूलाई चाहिँ के हुन्छ भनेपछि यो भिटामिन B12 को मात्रा चाहिँ कमी हुनसक्छ हैन। भिटामिन B12 भनेको एनिमलमा मात्र पाइन्छ हैन, माछा मासुमा मात्र पाइन्छ हैन। यसको साथसाथै दुध र दहीमा पनि पाइन्छ। तर कसै कसैले के हुन्छ भनेपछि उहाँहरूले चाहिँ दुध र दही पनि खाइदिनुहुन्न। त्यस्तो गर्ने हो भनेपछि चाहिँ भिटामिन B12 चाहिँ उहाँहरूलाई चाहिँ डिफिसियन्सी हुनसक्छ है त। त्यस कारणले चाहिँ हैन यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ भनेपछि चाहिँ केही छैन, हामीले दुध र दहीबाट नै पाइहाल्छौँ। यदि मासु खान्छ भने चाहिँ ठिक छ, मासुबाट, माछा मासुबाट हामीले पाउँछौँ है त। साथीहरू, हामीले वाटर सोलुबलभित्र पर्ने भिटामिन बी कम्प्लेक्सको पनि B1, B2, B3, B5 सबैको बारेमा बुझ्यौँ। यो त भयो बी कम्प्लेक्सको बारेमा। अब बुझौँ वाटर सोलुबलभित्र पर्ने non B complex vitamin, that is vitamin C। Vitamin C चाहिँ हाम्रो शरीरमा एकदमै महत्त्वपूर्ण कार्य गरिराखेको हुन्छ भिटामिन सीले। भिटामिन सीको प्रमुख कार्य भनेको के हो भनेपछि भिटामिन सीले चाहिँ प्रत्येक कोशिकाहरूमा, प्रत्येक टिस्युहरूमा चाहिँ के गरिरहेको हुन्छ भने चाहिँ सेललाई हैन, कोशिकाहरूलाई रिपेयर गरिरहेको हुन्छ हैन, र टिस्युहरूलाई रिपेयर गरिरहेको हुन्छ र तिनीहरूको विकासमा महत्त्वपूर्ण योगदान दिएको हुन्छ। भिटामिन सीको मात्रा हाम्रो शरीरमा कमी छ भनेपछि हैन यस्तो यस्तो रोगहरू देखिन्छ, जस्तै स्कर्भी भनेको छ हैन, दाँतबाट हैन हाम्रो चाहिँ के छ मुखको हाइजिन चाहिँ बिग्रिने हैन, दाँतबाट रगतहरू आउने हैन, गम ब्लिडिङहरू हुने यस्तो देखिएको छ। यसको साथसाथै हाम्रो नङहरू चाहिँ के भइदिने भने चाहिँ स्पुन सेप्ड नेल भइदिने हैन, नङहरू अर्कै हैन स्पुन हाम्रो पन्नेको जस्तो देखिने तपाईँ फिगरमा देख्दै हुनुहुन्छ। हो, यस्ता यस्ता चाहिँ भिटामिन सीको हैन यदि शरीरमा कमी छ भनेपछि यस्ता यस्ता चिजहरू देख्न सकिन्छ। साथीहरू, अब चाहिँ भिटामिन सी चाहिँ हामीले शरीरमा कम हुन नदिन हैन हामीले कस्ता कस्ता खानेकुराहरू खानुपर्छ। साथीहरू, भिटामिन सीको एकदमै रिचेस्ट सोर्स हैन, एकदमै प्रमुख सोर्स भनेको हो अमला, जसलाई चाहिँ अङ्ग्रेजी नाममा भनेको छ गुजबेरी भनेको छ। अमला चाहिँ भिटामिन सीको एकदमै प्रमुख सोर्स हो हैन। अमला लगायत हैन कागती हैन, अनि त्यसको साथसाथै जति पनि साइट्रस फ्रुट्सहरू छन् हैन, जति पनि चुकिलो फ्रुटहरू छन् त्यसमा चाहिँ भिटामिन सीहरू हुन्छ। त्यो चाहिँ हामीले लिनुपर्ने गर्दछ हैन। सुन्तलाहरू, मौसमहरू यस्तो चाहिँ हामीले खानुपर्छ है त।
हुन्छ साथीहरू, आज हैन भिटामिनको बारेमा थुप्रै कुराहरू गर्यो र मैले मोटामोटी रूपमा हैन सबै भिटामिनको हैन तपाईलाई A to Z भिटामिनको बारेमा भनिदिएँ। मलाई आशा छ हैन हजुरले भिटामिनको बारेमा धेरै जानकारीहरू पाउनुभयो र अवश्य पनि कुराहरू बुझ्नुभयो। हुन्छ साथीहरू, आजलाई भिडियोमा यति नै गरौँ। केही क्वेसन अथवा केही क्वेरी भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र आगामी आउने दिनहरूमा पनि हामी यस्तै हैन मेडिकल रिलेटेड कुराहरू, हाम्रो स्वास्थ्य सम्बन्धी कुराहरू लिएर म हजुरमाझ उपस्थित हुने नै छु। आजलाई यति भन्दै मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।